हाम्रो समुदायको चरित्र हत्या भयो, तर पनि हामी अराजक हुन चाहेनौँ।
को रङ को राइट त अब अदालतले डिसिजन गर्ने कुरा हो।
अब
हामीले हल चलाउन चाहेनौँ, हामीले यहाँ आएर चलचित्र विकास बोर्ड चलाउन चाहेनौँ, किन हामी एउटा सभ्य नागरिक हौँ।
हामी एउटा सर्जक हो अनि उहाँहरू एउटा विरोध गर्नुभयो भनेपछि अब हामीले यसो भन्ने केही पनि छैन।
लालिबजार फिल्मले आज वादी समुदायका दिदीबहिनी लड्ने अवस्था बनाएको छ, वादी समुदायकै मान्छे लड्ने अवस्था बनाएको छ।
पाख्नुहोस् एउटा कुरा।
उहाँहरूले आफ्नो तर्फबाट आवाज उठाउनु पाउनुहुन्छ, हामीले हाम्रो तर्फबाट भन्न पाउनुपर्छ।
आज 21औँ शताब्दीमा पनि उहाँका छोराछोरीहरूले यो फिल्मद्वारा हेपिए होइन। त्यो कारणले गर्दाखेरि अब चाहिँ यो अभियानमा हामी एक्लो छैनौँ।
कसको आवाज जायज कसको आवाज जायज छैन भन्ने कुरा त कानुनले, न्यायालयले, अदालतले होइन राज्यले हेर्ने कुरा हो विभिन्न प्रक्रियाबाट।
अन्तिम निर्णय अदालतको हुँदैन, अन्तिम निर्णय एउटा जो अन्यायमा परेको छ नि व्यक्ति त्यसको हुन्छ, त्यो समाजको हुन्छ, त्यो निकायको हुन्छ। हामी पछि छैनौँ।
इन्डस्ट्रीको लागि एकदमै ठुलो समाचार हो यो चाहिँ।
गर्ने हरेक तहबाट प्रस्तुत भइसकेका छौँ, हरेक तहबाट आवाज उठाएका छौँ।
तपाईँ।
यो 21औँ शताब्दीमा कुनै पनि एउटा व्यक्तिलाई जात, धर्म, लिङ्ग, पेसामा आधारित गरेर अभिव्यक्ति दिनसम्म मिल्दैन भने त्यो नियम कानुनमा छौँ कि हामी त्यो संविधानमा छौँ। तर त्यो नियम र संविधानको समाज हुँदाहुँदै, देश हुँदाहुँदै, संविधान हुँदाहुँदै खुल्लम खुल्ला हाम्रो समुदायको चरित्र हत्या भयो, तर पनि हामी अराजक हुन चाहेनौँ।
अब होइन,
हामीले हल चलाउन चाहेनौँ, हामीले यहाँ आएर चलचित्र विकास बोर्ड चलाउन चाहेनौँ, किन हामी एउटा सभ्य नागरिक हौँ र सभ्यतालाई हामी दर्शाउन चाहन्छौँ भनेर हामी 4 महिनासम्म लडिरह्यौँ।
अलिकति
तर लड्दा लड्दै पनि हामी न्याय पाएनौँ। यो अभद्रता हो, यो एकदमै अराजकता हो र यो विडम्बना हो कि हामी मुद्दा लड्दा लड्दै फिल्म चल्यो र अब हामी चुप रहँदैनौँ।
यसो हो। डाक्टर रोशनी,
हाम्रो सङ्घर्ष जारी छ, 6 वर्ष भए पनि सङ्घर्ष जारी नै हुनेछ।
मैले तपाईँलाई रोक्न चाहेँ, सुन्नुहोस्। ए डाक्टर रोशनी, मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँको जुन समुदायले चाहिँ अहिले यो समुदायमा विरोध गर्ने मान्छेहरू, जस्तै यो हाम्रो समुदायलाई कोअर्डिनेट गरेर हाम्रो समुदायलाई राखेर बनाइयो, यो गल्ती भयो भनेर तपाईँको समुदायले कस्तो आवाज उठाइरहेछ र तपाईँको समुदाय पनि यसमा विभाजित छ कि के हो?
हजुर,
समुदायले बुझाएको छैन, यो के हो?
यो त खुल्लम खुल्ला देख्नु भएको छ। हाम्रो समुदाय यो लालिबजार फिल्मले वादी समुदायलाई नै दुई ठाउँमा विभाजित गरेको छ। वादी समुदायलाई दुई ठाउँमा विभाजित गरेको छ। लालिबजार फिल्मले आज वादी समुदायका दिदीबहिनी लड्ने अवस्था बनाएको छ, वादी समुदायकै मान्छे लड्ने अवस्था बनाएको छ।
पाख्नुहोस् एउटा कुरा, पाख्नुहोस् यो कुरा, दुई विभाजन भएको छ।
दुई विभाजन गर्यो।
अनि तपाईँहरूले देख्नु भएको छ यो वादी समुदायकै अहिले सीतावादी मन्त्री हुनुहुन्छ, उहाँले पनि तपाईँहरूको समुदाय र तपाईँहरूसँग कोअर्डिनेट भएर काम हुनुपर्ने, उमावादीजी हुनुहुन्छ होइन, अरू धेरै दलितका लागि हक अधिकारका लड्ने अभियन्ताहरू हुनुहुन्छ। आज खोइ मैले चाहिँ यो सवालमा चाहिँ सीतावादीज्यूले के भन्नुहुन्छ, संचारमा के मन्त्री नै हुनुहुन्छ नि होइन, मन्त्रीको धारणा के छ, अन्य अभियानमा रहेका धारणा के छ भन्ने सवालमा तपाईँहरूले अहिले के उहाँहरूले के भन्नुहुन्छ, के सार्वजनिक गर्नुभएको छ त? उहाँहरू तपाईँहरूको कोअर्डिनेट छैन? सीतावादीजी आउनुहुन्न यो कुराको लागि साथ सहयोग र समर्थन गर्नको लागि?
हो, सीतावादीज्यू नआउनु, साथ समर्थन नदिनु र उहाँले एउटा अभिव्यक्ति नदिनु उहाँको कमजोरी हो, उहाँको वास्तविकता यो लालिबजार फिल्मले छर्लङ्ग बनाएको छ। आज वादी समुदायको मन्त्री हुनु भनेर हामीलाई गर्व भयो, तर जुन समुदायले उहाँलाई मन्त्री बनायो, जुन समुदायको नाम लिएर उहाँ मन्त्री बन्नुभयो, उहाँले आज त्यहाँका छोरीचेलीहरू नाङ्गिँदाखेरि पनि समुदायको हितको लागि एउटा शब्द नबोल्नु उहाँको लागि लाज लाग्ने कुरा हो। यो चाहिँ लाज लाग्ने कुरा हो। यो हरेक निकायमा हामी गएका हौँ, सीतावादीसँग कुरा राखेका हो, दलित आयोगमा कुरा राखेकै हो, मानवाधिकार आयोगमा कुरा राखेकै हो। र अब पनि यो फिल्म अन्तर्राष्ट्रिय लेभलमा चलिरहेको छ र भोलिको समय युट्युबमा आउँछ र यो चिज हामी हुन दिँदैनौँ र कदम कदाचित भयो भने पनि यो चलचित्र विकासबाट तालचा लाग्नेछ। आज घोषणा गर्दैछौँ हामीले, चलचित्र विकासबाट तालचा लाग्नेछ।
होइन, त्यो होइन, त्यो कुरा तपाईँले त्यो चाहिँ भन्नुभयो, तर म तपाईँलाई के सोध्न चाहन्छु भने अब यो फिल्मबाट अब जस्तै फिल्म त बनाउने मान्छेहरू छ नि, फिल्म बनाउने डाइरेक्टरहरू छन्, अहिले तपाईँले अब विशेष कुरा के आयो भने यो फिल्म चलाउने बनाउने डाइरेक्टरहरू छन्, प्रड्युसरहरू छन्, त्यसपछि अन्तर्राष्ट्रिय निकायमा गएर अन्त विदेशमा गएर चलाउनेहरू छन्, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब यो पनि त महत्त्वपूर्ण कुरा रह्यो नि त। अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँहरूले फिल्म बन्द गरिदिए, नचलाइदिए, भोलि घटना घट्यो भने यो खालको अब एउटा तपाईँले प्रष्ट सन्देश त दिनुपर्ने हुन्छ नि त। फेरि के हो यो कुरा
हो नै हो, यो 4 महिनाको अवधिमा हामी सन्देश दिएकै छौँ। आज समुदाय, आज हाम्रो चरित्र हत्या हुँदाखेरि पनि हामीले एकदमै अराजक, अभद्रता, हल नजलाएर, मान्छे नमारेर, हजारौँ जनता रोडमा नउतारेर हामी लडिरहेका छौँ शान्तिपूर्ण रूपले। र तपाईँ पनि एउटा सभ्य नागरिक हुनुहुन्छ, अन्तर्राष्ट्रिय लेभलमा जो चलाउने टिम हुन्छ, तपाईँ पनि नेपाली नागरिक हो, नेपाली समाजमा बस्नु भएको छ, मानवता तपाईँलाई थाहा छ।
होइन नि? ल यसो गर्नुहोस्, मैले तपाईँलाई सिधै सोधेँ, अब फिल्म तपाईँले फिल्म रोक्न भन्नुभएको छ, अब अन्तर्राष्ट्रिय रूपबाट फिल्म चलाउनेहरूलाई तपाईँ अब यहाँबाट के सन्देश दिनुहुन्छ?
अब हजुर हजुर,
सिधै फिल्म बन्द गराइदिनुहोस्, नचलाइ होइन, फिल्म नचलाइदिनुहोस्।
एक एकलाई हामी छोड्ने छैन।
तपाईँहरूले अब क्षतिपूर्ति विभिन्न कुरा छन् क्या, अब तपाईँले प्रसङ्ग मैले सिधा पोइन्टमा आएँ नि त। अब जस्तै तपाईँहरूले अहिले अदालतबाट पनि फिल्म चलाउनको लागि फिल्मलाई रोक्न लागेको अवस्था रहेछ।
हो हो,
यही कुरा थाहा भयो, चलचित्र विकास बोर्डले पनि दिएको रहेछ, सेन्सर बोर्डले पनि फिल्म चाहिँ नरोकाएको रहेछ होइन, चल्न दिएको रहेछ, नेपाली हलहरूमा चलिसकेको छ। हामी मृत्युदण्डवादी नागरिकले पनि भर्खर थाहा पाएका हौँ, हामी कुनै विवादित छैनौँ, हामी प्रश्न भनेका छौँ। तपाईँलाई हामी सहयोग गर्न आएको के हो, यदि तपाईँहरूको यो फिल्मलाई लिएर भोलि विभिन्न चिजहरू चेलीबेटीहरू बलात्कार भए, भ्रष्टाचार भयो भने चाहिँ, के अरे बलात्कार भए, मारिए भने चाहिँ त्यो अवस्थामा अपराधीहरूलाई मृत्युदण्डको सजाय गर्नुपर्छ भनेर हामीले त्यो एउटा संवैधानिक कुरा वकालत गरिरहेछौँ र त्यसमा तपाईँले साथ माग्नुभयो। एक हप्ताको तपाईँसँग भेटघाटपछि हामी यहाँ आएका छौँ। अब आज तपाईँको चलचित्र बोर्डमा आएर हामीले तपाईँलाई साथ पनि दिएका छौँ, हामीले कुरा पनि बुझ्यौँ होइन। अब योबाट चाहिँ तपाईँले भन्नु पऱ्यो कि अब प्रश्न भन्नु पऱ्यो नि त, अब भोलि चेलीबेटीहरू बलात्कार भएर मारिए त्यति बेला तपाईँले के भन्ने, फिल्म बनाउने प्रड्युसरलाई के भन्ने, चेलीहरूले आत्महत्या गरे जस्तै तपाईँको नथिया प्रथाको कुरा गर्नुभयो, त्यसमा चाहिँ भोलि चेलीबेटीहरू स्कुल जान मानेनन्, भोलि चाहिँ ती चेलीबेटीहरूले आत्महत्या गरेर मऱ्यो भने अब तपाईँले त दह्रो तरिकाले प्रस्तुत गरिदिनु पर्ने हुन्छ सीतावादीलाई, फिल्म प्रड्युसरलाई, सेन्सर बोर्डमा, अदालतमा। तपाईँहरूको सबै प्रस्तुति चाहिँ मैले फितौले देखेँ आजसम्म है। आजसम्म तपाईँहरूलाई हेपिएको अथवा चेपिएको के हो त्यो तपाईँहरू आफू जान्नुहोस्, तपाईँहरू हेपिएको चेपिएको अब लुटिएको के के हो त्यो तपाईँहरू जान्नुहोस्। तर तपाईँहरूको पनि प्रस्तुति कमजोर भएको होइन र उहाँहरूले पनि तपाईँलाई हेपेको देखियो र सही तरिकाले सही समयमा चाहिँ निर्णय कामहरू नभएको देखियो। आज बल्ल तपाईँहरूको हामीले यो देख्यौँ क्या, बल्ल यो आएर हामीले देख्यौँ नि। यही कुरा चाहिँ हामीले चलचित्रमा पहिला आएर उठाएको भए
सुन है, सही समयमा सही निर्णय नहुनु भनेको हाम्रो गल्ती होइन। जुन संविधान, जुन नियम कानुन, जुन क्रियाकलाप देशले बनाएको छ त्यो हरेक क्रियाकलाप हामीले गरेका छौँ। जुन जुन तरिकाले भन्यो यो यो निकायमा जा, यो यो ठाउँमा जा, यसरी मुद्दा हाल, सबै भन्यो होइन।
गर्नुभएको छ है।
तर यो विडम्बनाको विषय हो, दलितको मुद्दालाई पछाडियो, दलितको चिजलाई हेपियो, चेपियो, शोषण गरियो।
ए
आज 21औँ शताब्दीमा पनि उहाँका छोराछोरीहरूले यो फिल्मद्वारा हेपिए होइन।
ल ठिक छ,
त्यो कारणले गर्दाखेरि अब चाहिँ यो अभियानमा हामी एक्लो छैनौँ। अभियानमा मृत्युदण्ड जस्तो अभियान पनि हाम्रो साथमा भएको हुँदा यो लालिबजार फिल्मले त जिता जाग्दा इक्जाम्पल तपाईँमा एउटा डाक्टर रोशनी बादी तपाईँको सामने नै छ। फिल्म निस्किसकेपछि जुन तरिकाले मलाई कम्फोर्टेबल भएन आफ्नो काम गर्ने क्षेत्रमा, त्यही भएर म आवाज उठाउन यहाँ आएको हो भने हाम्रा छोरीचेलीलाई कलेजमा, काम गर्ने ठाउँमा, स्कुलमा, हरेक ठाउँमा एट्याक भइरहेको छ। र भोलिको समयमा मृत्युदण्ड अभियानका टिम लगायत हामी कसैले पनि कोही दुर्घटना घटिहाल्यो भने न चलचित्र विकास बोर्डलाई छोड्नेछौँ, न सेन्सर बोर्डलाई, न यहाँ फिल्म चलाउने सहयोग गर्ने जो अन्तर्राष्ट्रिय लेभलदेखि राष्ट्रिय लेभलसम्म चलाउन सहयोग गर्ने जति पनि टिम छन्, व्यक्ति छन्, निकाय छन्, उहाँ कसैलाई छोड्ने छैनौँ। र त्यही चिज फेरि सुरु हुनेछ 23 र 24 भदौ
हजुर हजुर।
तपाईँहरू माइती घर पनि लामो समय बस्नुभयो, केही निस्केन माइती घरमा?
23 र 24।
जस्तो गृहमन्त्रीज्यू पनि भेट्न आउनु भएको थियो, तपाईँले पनि कुरा राख्नु भएको थियो, के भयो? उहाँबाट प्रतिक्रिया कस्तो आयो?
हेर्नु, प्रतिक्रिया के आएको तपाईँलाई नै थाहा छ। हामीले सरकारसँग कुरा राख्दाखेरि न्याय पाउनु छ भने अदालतमा जा भन्नुभयो। अदालतमा जानु नै हाम्रो क्रिया रहेछ, हाम्रो कानुनी क्रियाकलाप रहेछ भने मुद्दा पनि दर्ता गऱ्यौँ। तर अदालतमा गएर मुद्दा दर्ता गरिसकेपछि पनि न्यायपालिका अन्धो भयो, निष्पक्ष भएन होइन। खुल्लम खुल्ला नै हामीमाथि उसले एट्याक गरिरहेको छ, दमन शोषण गरिरहेको छ। सरकार तपाईँ हाम्रो अभिभावक हो भने सुन्दाखेरि सरकारले पनि अदालतमा गएको कुरालाई हामी केही गर्न सक्दैनौँ भनेर हात उठाएको तपाईँलाई थाहा नै छ माथि।
धन्यवाद। यसपछि एउटा कुरा सोधेँ मैले,
त्यही भएर
अन्तिम निर्णय त अदालतकै होला नि त।
अब यहाँ यसो रह्यो, आज।
होइन, अन्तिम निर्णय अदालतको हुँदैन। अन्तिम निर्णय एउटा जो अन्यायमा परेको छ नि व्यक्ति, त्यसको हुन्छ, त्यो समाजको हुन्छ, त्यो निकायको हुन्छ। हामी पछि छैनौँ। यो जुन न्यायको छ, न्यायको प्रोसेसिङ माइती घरमा बसेर समय अवधि गयो, न्याय पाएन भने हामी निराश पनि छैनौँ। फिल्म चल्यो, सकिसक्यो भने निराश पनि छैनौँ।
हजुर हजुर।
तर हाम्रो युद्ध आवाज अझै पनि बुलन्द।
डाक्टर साहब, डाक्टर साहब।
हामी बिकाश बोर्डमा छौँ। यो बिकाश बोर्डको बाहिर वालमा हुन्छ लालिबजार चाहिँ ब्यान गर्नुपर्छ भनेर आज पनि विरोध भइरहेको थियो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
होइन, अब यो सबैले आफ्नो आवाज त खोल्न पाउनुपर्छ भन्ने हो होइन। कसको आवाज जायज कसको आवाज जायज छैन भन्ने कुरा त कानुनले, न्यायालयले, अदालतले होइन, राज्यले हेर्ने कुरा हो विभिन्न प्रक्रियाबाट। अब हामी एउटा सर्जक हो अनि उहाँहरू एउटा विरोध गर्नुभयो भनेपछि अब हामीले यसो भन्ने केही पनि छैन। उहाँहरूले आफ्नो तर्फबाट आवाज उठाउन पाउनुहुन्छ, हामीले हाम्रो तर्फबाट भन्न पाउनुपर्छ। को रङ को राइट त अब अदालतले डिसिजन गर्ने कुरा हो।
अब अर्को प्रश्न चाहिँ यसचोटि दाइ कमेडी च्याम्पियनमा हुँदैन सायद, दाइलाई खासमा निकालिदिएको हो कि आफै हट्नु भएको हो कि सल्लाहले हो कि झगडा सगडा त्यस्तो त होइन होला?
होइन, यस्तो हो, अब एउटै प्रोग्राम एउटै ठाउँमा एउटै मान्छे एउटै सेटअपमा होइन तिन तिनवटा सिजन गरिसकेपछि उहाँहरूको तर्फबाट हाम्रो तर्फबाट पनि केही नयाँ गरौँ भन्ने हुन्छ नि त होइन। त्यो हिसाबले अब निकालिएको निक्लिएको भन्ने भन्दा पनि म चाहिँ प्रोग्रामलाई एकदमै शुभकामना दिन चाहन्छु। एकदमै राम्रो यो सिजन होस्, 1 2 3लाई मात गर्ने सिजन होस् होइन। नेपाली कमेडी इन्डस्ट्रीले चाहिँ एउटा एक थरी त्यो हामीले 1 2 3मा एउटा कमेडियन, बेस्ट कमेडियनहरू ल्याएको थियौँ नि त, त्योभन्दा बेस्ट कमेडियन चाहिँ यो सिजनले ल्याओस् भन्छु र।
के सल्लाह भएको छैन हामी नराख्ने भयो यसरी यस्तो गर्ने के कुरा?
होइन, किनभने समाजवादीमै हुन्छ नि यस्तो कुराहरू त। उहाँहरूलाई पनि एउटा नयाँ टिम उसो गरिराख्नु भएको थियो, विभिन्न क्राइटेरिया हुन्छ। अब मैले यहाँ सबै कुरा भन्न मिल्दैन होइन, त्यो भएर म चाहिँ शुभकामना दिन्छु एकदमै धेरै।
हस्, धेरै धेरै धन्यवाद छोराइसकेको।
हस्, thank you, thank you so much सम्मेलन।
कुन तपाईँ यो
खाली बताएर 51 दिन बनाएर हकबाट बाहिर बस्ने सम्म आरोप
के हो यस्तो? दाइ, यहाँलाई धेरै धेरै बधाई छ। महाजात्राबाट तपाईँहरूले सिनेमाटोग्राफीमा अवार्ड जित्नु भएको छ, धेरै धेरै बधाई छ।
हस्, thank you, thank you. अब मिडियालाई thank you. सबैभन्दा त अब चाइनामा जो जुरी हुनुहुन्थ्यो, महाजात्रा चाहिँ त्यत्रो हलहल्ला होइन, त्यत्रो सिनेमाबाट छानिएर अनि त्यसमा पनि बेस्ट सिनेमाटोग्राफरको हाम्रो पुरुषोत्तम प्रधान दाईको असाध्यै मेहनती सिनेमाटोग्राफर हुनुहुन्छ। उहाँले नेपालमा पनि धेरै, नेपालमा सायद सबैभन्दा बढी अवार्ड जित्ने डिओपी हो उहाँ। अब फेरि चाइनाबाट पनि इन्टरनेसनल डिओपी हुनुभयो उहाँ। एकदम बधाई छ दाईलाई र महाजात्रा टिमलाई पनि।
तपाईँहरू त हुन्छ नि हरेक हिसाबमा बिजनेस वाइज पनि एकदम राम्रो छ, त्यसमाथि अवार्ड वाइज पनि एकदम राम्रो छ, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, अब हामी सिनेमा चाहिँ हामी आफू खुसी हुनलाई बनाउँछौँ नि त, अनि एकदम खुसी भएर बनाएको चिजहरू चाहिँ अरूलाई पनि हेर्दा खुसी लाग्दो रहेछ एकदम। अब जस्तो चाइनिजहरू भनेको त एकदमै धेरै भिजुअल्ली एकदमै रिच कन्ट्री हो नि त, कल्चरल्ली पनि एकदमै रिच कन्ट्री हो, उहाँहरू त भिजुअली एकदमै हेर्छ। त्यही भएर उहाँहरूको आँखाले हाम्रो सिनेमालाई दृश्यमा चाहिँ सबैभन्दा उत्कृष्ट दृश्य खिचेको सिनेमा भनेर चाहिँ उहाँहरूले मूल्याङ्कन गरेर अवार्ड दिनुभयो। एकदमै हामी हर्षित छौँ।
समग्र यो अवार्डलाई लिएर के भन्नुहुन्छ भने नेपालमा क्याउचरी अवार्डहरू छन् होइन, कति विवादित अवार्ड पनि हुन्छ, विवादहरू लिन्छ, यो इन्टरनेसनल लेभलको अवार्ड जित्नु भयो त कसरी हेर्नुभयो यसलाई?
होइन, यो चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि यो आज 6वटा सिनेमामा विभिन्न क्याटेगोरीमा 6वटा सिनेमाले विभिन्न अवार्डहरू पाइराख्दा यो कसले के पायो, कुनले के अवार्ड पायो, कसले कति पैसा पायो भन्दा पनि सबैभन्दा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको जित भएको छ। किनभने पहिलोचोटि अफिसियली सेन्सर भएर बक्स अफिसमा सबै जनताले हेर्न, किनभने चाइनाको मार्केट यति ठुलो छ र त्यहाँ चाइनामा सिनेमा चलाउन संसारको फिल्म मेकरहरूको आँखा छ क्या त्यहाँ सिनेमा चलाउने। तर हामी यस्तो भाग्यमानी भयो कि त्यो हामीभन्दा खतरा खतरा फिल्म इन्डस्ट्री भएको फिल्म मेकरहरू देशहरू हुन्छ, उहाँहरूको सिनेमा चाइनामा प्रवेश नगर्दाखेरि हाम्रो 6वटा सिनेमाले अफिसियल्ली चाइनाको मार्केटमा चाहिँ हाम्रो सिनेमा प्रदर्शनहरू चाहिँ एकदमै हामीले चाहिँ साँच्चीकै सुखद, हाम्रो इन्डस्ट्रीको लागि एकदमै ठुलो समाचार हो यो चाहिँ। तपाईँहरूले पनि यो समाचारलाई साधारण समाचार, यो सिनेमाले यति यो पायो भन्ने भन्दा पनि अफिसियल्ली नेपाली सिनेमा 6वटा सिनेमा चाहिँ चाइनाको बक्स अफिसमा चाहिँ रिलिज भयो भनेर लेखिदिनु होला, भनिदिनु होला भन्छु म चाहिँ। एकदमै ठुलो समाचार हो हाम्रो लागि।
भनेपछि रिलिजै भइसकेपछि सबै दर्शकले पनि हेरिसकेपछि यो अवार्ड सेरेमनी हो यो।
हो, अब त्यहाँ चाहिँ के नि अब बिस्तारो चल्दैछ त्यहाँ होइन, हामी नै बसेर थिएटरमा हेरिरहेको थियौँ अडियन्ससँग त्यहाँ हामी हुँदाखेरि, अनि बिस्तारो अब त्यहाँको पनि क्राइटेरिया होला कति पछि कति कुन कुन ठाउँमा कतिवटा हलमा चल्ने भनेर, अनि त्यसपछि एक चरणको अब अघि भन्नुभयो उहाँहरूले कति कति हजार मान्छेले हेरिसकेपछि अनि अर्को प्लेटफर्म चाहिँ ओटिटी, चाइनाको त अब ओटिटीको झन् अडियन्स त एकदमै धेरै छ नि त। अनि ओटिटीमा चाहिँ दुईवटा सिनेमा, यो 6वटा सिनेमा मध्येबाट पनि दुईवटा सिनेमा चाहिँ ओटिटीमा हाल्दाखेरि केही थोरै सङ्ख्याको मान्छेले मात्रै हेरिदिँदाखेरि पनि नेपाली सिनेमाले अर्को एउटा सपना देख्ने ठाउँ बन्छ कि ए चाइनाबाट पनि यति पैसा आउन सक्छ है सिनेमा यस्तो बनायो भने, र हामीले सिनेमाको बजेट बढाउन सक्छौँ, हाम्रो सिनेमाको क्यानभासै ठुलो हुन्छ भन्ने हामीले एउटा अर्को सपना देख्ने चाहिँ वातावरण बनेको छ।
जस्तै इन्डियामै नेपाली सिनेमा जाँदा चाहिँ यो भारतको कुनै प्रान्तको सिनेमा होला भनेर अब त्यहाँको मान्छेहरूले भनेको सुनिन्थ्यो होइन, पछि फिल्महरू पनि गयो नेपाली जस्तो राम्रै हुँदो रहेछ फिल्म भने त्यहाँको मान्छेले के भन्दो रहेछ दाइ त्यहाँको फिल्मकर्मीहरूले?
होइन, उहाँ यहाँ हाम्रो सिनेमा हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भने अब कल्चरहरू त्यस्तो न धेरै त मिल्दैन चाइनासँग हाम्रो, तर उहाँहरूले चाहिँ सबैभन्दा कनेक्ट गरेको नि ह्युमन इमोसनहरू त सेम हुँदो रहेछ त। गरिबी त हामी कहाँ पनि छ, माया त हामी कहाँ पनि छ होइन, अप्ठ्यारो त हामीलाई पनि पर्छ होइन, अप्ठ्यारो पर्दा निक्लिने बाटोहरू त हामी पनि खोज्छौँ, त्यस्तै त हुँदो रहेछ नि।
नेपाली सिनेमाहरू पनि त्यही गरिबीका कथा, त्यही सपना देख्ने मान्छेहरूका कथा त हुँदो रहेछ भनेर उहाँहरूले त्यो ह्युमन कनेक्सन चाहिँ एकदमै हाम्रो सिनेमाबाट पाउनुभयो। किनभने हाम्रो साँच्ची नै नेपालीहरू त अलिकति हुन्छ नि, अलि चाइनाको हिसाबले त अलिक गरिब मुलुक हो भएको हिसाबले हामीले भन्ने कथाहरू पनि त्यो गरिबीको रेखामा बसेर भन्थ्यौँ नि त। अनि गरिब मान्छेहरूले सपना देख्ने कथाहरू त्यो चाहिँ एकदमै कनेक्ट गर्नुभयो उहाँहरूले।
अब अन्तिममा जाँदा जाँदै आज